आज हामी नेपाली मिडिया कम्पनीहरूको आइपिओ यात्राबारे अलिक गहिरिएर कुरा गरौँ है। खास गरी पछिल्ला केही घटनाक्रमहरू एकदमै रोचक छन्।
हो, मिडिया र आइपिओको कुरा अहिले निकै चर्चामा छ।
हामीले यो छलफललाई चाहिँ 20 मे 2025, मतलब 2082 जेठ 6 गते माई संसार ब्लगमा आएको एउटा लेखमा आधारित गरेका छौँ।
ए, त्यो लेख निकै विस्तृत थियो है।
हो नि, हाम्रो उद्देश्य के हो भने किन केही मिडियाको आइपिओ अघि बढ्यो अनि कान्तिपुर टिभी जस्तो ठूलो नाम चाहिँ किन रोकियो।
र यसले कम्पनीहरूको वित्तीय स्वास्थ्यबारे के संकेत गर्छ भन्ने पनि हेर्नुपर्छ।
बिल्कुल। अनि त्यो नेपाल रिपब्लिक मिडियाको पहिलेको आइपिओ र नयाँ नियमको असर पनि अलिक खोतल्नु पर्ला। ल, सुरु गरौँ कान्तिपुर टिभीबाटै। 2 वर्षदेखि तयारी थियो हैन, अनि एक्कासी किन रोकियो त?
कुरो के हो भने मुख्य कारण चाहिँ उसको प्रति सेयर नेटवर्थ रु 90 भन्दा कम हुनु हो।
ए, त्यो नयाँ नियमले गर्दा।
हो, धितोपत्र बोर्डले सार्वजनिक लेखा समितिको निर्देशनपछि, त्यो 2080 पुस 12 गतेको निर्देशन थियो, त्यसपछि यो नियम ल्याएको हो।
अनि नियमले के भन्छ ठ्याक्कै?
नियमअनुसार कम्पनीको वास्तविक मतलब सम्पत्ति फेरि मूल्याङ्कन नगरेको प्रति सेयर नेटवर्थ कम्तीमा रु 90 हुनैपर्छ।
भनेपछि यो लगानीकर्ताको सुरक्षाको लागि हो।
हो नि, बिल्कुल, लगानीकर्तालाई अलि सुरक्षित बनाउन खोजेको देखिन्छ। तर रोचक कुरा के छ भने नि, यो नियम आउनु अघि नेपाल रिपब्लिक मिडिया मतलब नागरिकले आर्थिक वर्ष 2076-77मा त ऋणात्मक नेटवर्थ थियो उसको, -9.81।
के भएको थियो? ए हो र, माइनसमा।
हो, माइनसमा। तैपनि आइपिओ निकालेको थियो, पछि जग्गा पुनर्मूल्याङ्कन गरेर नेटवर्थ बढाएको देखाइयो।
कस्तो अचम्म।
यदि त्यति बेला मतलब त्यो नागरिकको पालामा यो रु 90को नियम हुन्थ्यो भने खै सायद उसको आइपिओ स्वीकृत नहुन सक्थ्यो कि।
ए, भनेपछि कान्तिपुर टिभीले अब के गर्नु पर्यो त?
अब उनीहरूले आफ्नो नेटवर्थ रु 90 भन्दा माथि पुर्याउनु पर्यो, अनि मात्र फेरि आवेदन दिन मिल्छ।
नेटवर्थको कुरा त भयो, तर यसले कम्पनीको समग्र आर्थिक स्वास्थ्यबारे पनि त प्रश्न उठाउँछ नि, होइन त? खासमा कस्तो रहेछ त कान्तिपुर टिभीको वित्तीय अवस्था?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। अगस्त 2024को केयर रेटिङ्स नेपालको रिपोर्ट हेर्दा अवस्था अलि भनौँ न गम्भीरै देखिन्छ।
कस्तो खालको गम्भीर?
पहिलो कुरा, आय घटेको छ। आर्थिक वर्ष 79-80मा लगभग रु 37.7 करोड थियो, त्यो घटेर 80-81मा रु 27.7 करोडमा झरेको छ।
त्यो त ठुलै गिरावट हो नि।
हो। अनि दोस्रो, कम्पनी घाटामा छ। 80-81मा करिब रु 9 करोड घाटा देखिन्छ।
घाटा पनि?
अनि तेस्रो र सायद सबैभन्दा चिन्ताजनक, ऋणको भार। 27.77 करोड जति सञ्चालन आय भएको कम्पनीमा ब्याङ्क ऋण मात्रै 67.44 करोड छ।
बाफरे, कमाइभन्दा झन्डै 3 गुणा बढी ऋण। यो त मिडिया जस्तो क्षेत्रमा निकै डरलाग्दो सुनिन्छ त।
एकदमै। अझ अर्को कुरा, कम्पनीले कमाएको पैसाले ऋणको ब्याजसम्म तिर्न नसक्ने अवस्था छ। त्यो के भन्छ रे, इन्ट्रेस्ट कभरेज रेसियो, त्यो जम्मा 0.22 मात्रै छ।
ओहो, भनेपछि कमाएको पैसाले ब्याज पनि धान्दैन।
धान्दैन। त्यसैले केयर रेटिङ्सले उसको दीर्घकालीन ऋणको रेटिङ पनि घटायो। पहिले बीबी थियो, अहिले बी प्लसमा झारेको छ। यसले जोखिम बढेको स्पष्ट सङ्केत गर्छ।
अरू केही समस्या छन् कि?
अरू पनि छन्, जस्तो विज्ञापनमा धेरै निर्भर हुनु अनि उधारो उठ्न 8 महिनासम्म लाग्नु, यी पनि चुनौती हुन्।
त्यसो भए केही सकारात्मक पक्ष पनि छन् कि छैनन् त?
खै, सकारात्मक भन्दा पनि केही कदम चालेको देखिन्छ। ऋण तिर्न जग्गा बेच्न थालेको भन्ने छ, अनि कान्तिपुर मिडिया ग्रुपको ब्रान्ड त बलियो नै छ, त्यो त मान्नै पर्छ।
तर यो घटनाले के देखायो भने बाहिरबाट बलियो देखिने मिडिया ब्रान्ड पनि भित्रभित्रै वित्तीय सङ्कटमा हुन सक्ने रहेछ है।
हो, लगानीकर्ताले खालि नाम हेरेर मात्र भएन, भित्र वित्तीय अवस्था कस्तो छ भनेर एकदमै गहिरिएर हेर्नुपर्ने रहेछ भन्ने पाठ सिकाउँछ यसले।
कान्तिपुरको त यो कथा भयो, तर अर्कोतिर न्युज 24 टिभीको आइपिओ प्रक्रिया चाहिँ अघि बढिरहेको छ भन्ने सुनिन्छ नि, के छ उसको अवस्था?
हो, नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड मतलब न्युज 24 टिभीले चाहिँ 10 लाख कित्ता सेयर प्रति कित्ता रु 50मा जारी गर्न 2081 जेठ 1 गते आवेदन दिएको छ र त्यो प्रक्रियामै पाइपलाइनमै छ।
ए, उसको चाहिँ नेटवर्थ पुगेको होला त त्यो 90को नियम?
खै, उसको वित्तीय अवस्था र नेटवर्थले त्यो नयाँ मापदण्ड पूरा गर्छ कि गर्दैन भन्ने विस्तृत विवरण त बाहिर आइसकेको छैन।
भनेपछि उसको अवस्था फरक हुन सक्छ।
हुन सक्छ, सायद उनीहरूको ऋण व्यवस्थापन फरक होला वा आयको स्रोत अलि बलियो होला कि। जे होस्, यसले के देखाउँछ भने मिडिया कम्पनीहरूको आइपिओ यात्रामा पनि एकरूपता छैन। उसको अवस्था कस्तो होला भन्ने चासो चाहिँ छ।
ल, आजको यो छलफलबाट के देखियो त भन्दा मिडिया कम्पनीहरूको आइपिओ यात्रामा यो प्रतिसेयर नेटवर्थ सम्बन्धी नयाँ नियमले निकै ठूलो प्रभाव पारेको रहेछ।
हो, एकदमै।
कान्तिपुर टिभी जस्तो ठूलो नामले गम्भीर वित्तीय चुनौती सामना गरिरहेको देखियो, जसले गर्दा आइपिओ नै रोकियो। उता नेपाल रिपब्लिक मिडियाको पुरानो आइपिओको उदाहरण र अहिले न्युज 24 टिभीको जारी प्रक्रियाले अलि फरक तस्बिर देखाउँछ। त्यसो भए यी सबै घटनाक्रमले समग्रमा के देखाउँछ होला? यसको अलि फराकिलो अर्थ के लाग्छ?
यदि हामी यसलाई अलि बृहत दृष्टिकोणबाट हेर्छौँ भने यसले केही महत्त्वपूर्ण कुराहरू देखाउँछ जस्तो लाग्छ। एक, नेपाली मिडिया उद्योग, खास गरी स्थापित भनिएका कम्पनीहरूको पनि वित्तीय अवस्था हामीले सोचेभन्दा कमजोर हुन सक्ने रहेछ।
हो, त्यो त देखियो।
दुई, लगानीकर्ताको संरक्षण गर्न नियामक निकाय, मतलब धितोपत्र बोर्ड, पहिलेभन्दा अलि बढी सक्रिय भएको हो कि भन्ने देखिन्छ। यो सकारात्मक कुरा हो। अनि तीन, कम्पनीको बाहिरी ब्रान्ड छवि जुन एकदमै बलियो देखिन्छ र उसको भित्री आर्थिक स्वास्थ्यबीच ठूलो खाडल हुन सक्ने रहेछ।
यो नेटवर्थको नयाँ नियमले चाहिँ के गर्यो त खासमा?
यसले एकातिर कमजोर वित्तीय आधार भएका कम्पनीहरूलाई सार्वजनिक बजारमा आउन अलि कडाई गरेर लगानीकर्तालाई सुरक्षा दिने प्रयास गरेको देखिन्छ, तर अर्कोतिर यसले स्थापित मिडिया हाउसहरूको भित्री आर्थिक चुनौती पनि सतहमा ल्याइदिएको छ।
त्यसो भए यी सबै वित्तीय सङ्घर्षहरू र नियामक कडाईलाई हेर्दा नेपालमा सार्वजनिक लगानी मार्फत अघि बढ्न खोज्ने मिडिया कम्पनीहरूको भविष्य कस्तो होला? के आइपिओ नै उनीहरूको दिगोपनाको लागि सही बाटो हो वा अब अरू मोडेलहरू, फरक बाटाहरूबारे सोच्ने बेला आएको हो? यो प्रश्नमा विचार गर्दै आजको लागि यही बिट मारौँ है त।
हुन्छ, यो प्रश्न निकै महत्त्वपूर्ण छ।